जस्तो लाग्दैन तपाईँलाई?
होइन, विवाद एउटा कुरो के भने पैसा हेरिँदैन, पैसा किन हेर्ने?
किन 360 करोडको चाहिँ कुराहरू आइरहेको छ है।
पैसा जसले हेर्छ
होइन, केयरटेकर चाहिँ कसलाई गर्ने? त्यसको लागि यहाँ होडो भइरहेको छ नि
यहाँ सुन्नुहोस् न त, अब त्यहाँपट्टि तपाईँले क्वेसन गर्नुभयो त्योपट्टि म जाँदैछु। केयरटेकर कसलाई राख्ने भन्ने कुरो त मेरो बसको बात होइन नि।
त। त्यसमा चाहिँ फेरि एकताल तालमेल हुँदैन।
मान्नु हो होइन, हुँदैन। सरकारी मान्छे बस्छ नि, सरकारी मान्छे बस्छ। सरकारी मान्छे बस्यो भने चाहिँ मलाई के को आपत? तपाईँलाई के को आपत? सरकारी मान्छे बस्छ नि। बङ्गाल सरकारको आइएएस अफिसर जो बेस्ट अफ the best मान्छे त्यहाँ हुनु पर्यो, जो चाहिँ टोटल विषयलाई उहाँले हेर्छन्, बुझ्यो नि। अनि यसमा उहाँले भनिहाल्नुहुन्छ केयरटेकर जुन प्रकारले बस्छ अनि जहाँ कुनै प्रकारको इलेक्टेड मेम्बरहरू बस्दैन भनेर भनिसक्नु भएको छ, मुख्यमन्त्रीले भन्नुभएको छ। अब यो चिजलाई त हामीले बुझ्नु पर्यो नि।
भनेपछि कुनै पार्टी पदबाट कोही पनि बस्दैन है।
होइन, यो बस्यो भने झगडा हुन्छ नि त, यो बस्यो भने त यहाँ त झगडा भइहाल्यो कि भएन भन्नुहोस् त, झगडा भयो नि। अनि हामीले अहिले पनि भन्छ अब फल्ना ढिस्का यता ल्याउने उता ल्याउने, यो राजनीति चाहिँ के को लागि हुँदैछ? यो राजनीति हुनु हुँदैन। किन बङ्गालका मुख्यमन्त्रीले एक ताल होइन दुई तिन ताल भनिसक्यो, बुझ्यो नि, यहाँ हामी केयरटेकर राख्छौँ भनेर। अनि हाम्रो राजु विष्ट एनपीको मुखारबिन्दबाट पनि यही चिज छ, अनि हाम्रोबाट पनि त्यही चिज छ, जेएनएलबाट पनि त्यही चिज छ, सबै गठबन्धन दलबाट त्यही चिज छ। भनेपछि विवाद कहाँ छ भन्नुहोस्? यहाँ विवाद कसैले गर्छन् भने उसको आफ्नो स्वार्थ हुन्छ। हामीमा स्वार्थ छैन, हामीमा विवाद छैन, हामी सिधै केयरटेकर।
अच्छा दाजु, तपाईँको कलकत्ता जुन भ्रमण थियो है, भ्रमणलाई लिएर दार्जिलिङ पहाडमा एउटा के कुराहरू पनि चल्यो भने बिमल गुरुङ चाहिँ जिटिएको चौकी माग्नको निम्ति मुख्यमन्त्रीसँग भेट्न गएको भन्ने कुराहरू पनि
हजुरहरूले सर्वदलीय बैठक पनि
त्यस्तो लाग्छ भाइलाई?
बेसी चल्यो। हजुर, त्यो के हो?
तिमीलाई त्यस्तो लाग्छ भाइ? तिमीले क्वेसन गर्यौ बिमल गुरुङ जिटिएको चेयरमा बस्छ भन्ने तिमीलाई लाग्छ? 2017मा 6 महिना अगाडि मेरो आमाको जिब्रो काट्दा नि, मेरो आमाको जिब्रो बचाउनुलाई नि 778वटा school, primary school, high school 600भन्दा ज्यादा, त्यसमा बङ्गाली भाषा अतिक्रम जुन प्रकारले एउटा इम्पोज गर्दाखेरि नि, मैले सङ्घर्ष गर्दाखेरि नि त्यहाँ बङ्गाली टिचर जानु सकेन। मेरो भिक्ट्री हो, मेरो भिक्ट्री हो त, बुझेन? अनि अहिले बिमल गुरुङ जिटिएमा बस्छ, बस्नुपर्छ भन्ने चाहिँ त्यो भाइहरूको ट्रोल होला, कसैको ट्रोल होला, बिमल गुरुङ त होइन, बिमल गुरुङले त्यो चाहँदैन।
हजुरहरूले सर्वदलीय बैठक डाक्नु भएको छ भनेर खबर पनि आएको थियो।
2 तारिक
यो पालिको बैठक कतिको सफल हुन्छ भन्ने आशावादी हुनुहुन्छ?
आउनुहोस् न, हजुर आउनुहोस् न है, उहाँ तपाईँहरू आउनुहोस्, त्यो दिन डिस्कस गरौँला। हाम्रो जति पनि पार्टीकोहरू आउनुहुन्छ है, उहाँहरूलाई एकदमै हामीले कतिवटा कुरो बुझाउनुपर्छ, जनाउनुपर्छ। अब उहाँहरूको पनि कतिवटा विषय हुन्छ, उहाँले राख्नु स्वाभाविक हो, राख्नुपर्छ। डिस्कसन नभइकन समाधान हुँदैन, डिस्कसन हुनु जरुरी छ। तर हामीले जनमतको हितलाई चाहन्छौँ, जनमतको विषयलाई चाहन्छौँ, व्यक्तिगत विषयलाई होइन, बिमलको निजी विषयलाई होइन, रोशन गिरीको निजी विषयलाई हामी सम्पूर्ण पहाड तराई डुवर्सको विषयलाई चाहन्छौँ। आउनुहोस् तपाईँ
यो सर्वदलीय बैठक कहिले हुने तपाईँको?
2 तारिक
2 तारिक यो कहाँनिर हुन्छ त्यो?
अगस्त माथि मरवाडी, हजुर मरवाडी।
कहाँनिर? दार्जिलिङमा?
Thank you, नमस्कार।
Thank you, thank you.